र अहिले चाहिँ अब पुरै रात परिसकेको छ होइन, 7 बजिसक्यो। अन्त 7 बजी चाहिँ हामी मेरो यो दोकान भयो, यो दोकान सम्झिरहँदा सो बहन्छ दोहोरिन्छ त्यो कथा आज यो छातीमा, आज यो हृदयमा। मेरो चाहिँ अहिले खाजा आइसकेको छ। नमस्कार अनि गुड मर्निङ सबै सबैलाई। विशेष कुरा आज चाहिँ मेरो खाजा आइसकेको छ, अगाडि देखिहाल्नु होइन, टक्कै लिएर बन्दी आएको छ। र अब चाहिँ म खाजा खान्छु। जे होस् आजको खाजा चाहिँ पुवा बनाइदिएको छ मेरो श्रीमतीले है। र पुवा खाने हो, टन्नै पुवा खाएर जाने हो। अनि आजको दिउँसोको यात्रा सायदै पुरा दोकान जान्छु। दोकानदेखि चाहिँ म मेरो भाइ अलिक बिरामी भएर आएको छ, उहाँलाई पनि हेर्नु भेट्न जानेछु, म अनि दिदी जानेछु है। र यसैको सिलसिलामा आजको भिडियो बन्नेछ र तपाईँहरूले जोडेर बस्नु होला, जोडेर अन्तिमसम्म बस्नु, अन्तिमसम्म बसेर तपाईँहरू कमेन्ट गरिदिनु होला, माया गरिदिनुहोस् होला, अनि भाइको निम्ति प्रार्थना गरिदिनुहोस् भगवान्सँग होइन, जे जसोस् होस् भगवान् भाइको बिमार छिटो निको होस् भन्ने कुराहरू। र यति भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला, किनकि म चाहिँ अब खाजा खान्छु। यहाँ बन्दीकाले पनि खाजा खान थालेको छ। अब चाहिँ हामी यहाँदेखि निस्केर हामी हिँडेर जान्छौँ होइन। दल थुन्थ्यो यो सामानले महत्त्व काट्छ नि। यहाँ आएर अटो पर्खिरहेको छौँ हामी चाहिँ होइन, टोटो अथवा टुकटुक, तर अहिलेसम्म आएको छैन, पर्खिरहेको छौँ यहाँनिर। टोटो टुकटुक आएको छ पछि, अहिले पनि आउँदैछ पछि। आइया हो, खबर भयो त।
बजारमा।
यहाँ चाहिँ आएर दोकानमा आएर मैले मोमो बनाइसकेको छु, आधी बनाइसकेको छु है। यहाँ एकछिन मोमो बनाइसकेको, यहाँनिर सब यो चिकन हो, अनि यहाँ चिकनको मोमो बनिँदैछ, अनि भेजको आधी बनाइरहेको छौँ। पसिनाको धारा चुहिरहेको छ साथीभाइ, फ्यान चलिरहेको छ न र पनि एकदम गरम भइरहेछ। यहाँनिर फ्यान चाहिँ हो, र पनि यस्तो गरम भइरहेछ, म के हेर्नु गरम लागिरहेछ। गरमले गर्दा निन्द्रा पनि लाग्छ, रोटी बेल्दा बेल्दा निन्द्रा झपझप लाग्छ साथीभाइ क्या, यस्तो डराउँदो निन्द्रा लागिदिन्छ कि रोटी छोडेर चाहिँ सुत्नु मनपर्छ क्या। यो कुराहरूलाई पछि राख्दै फेरि जोडिरहनु होला, जोडेर अन्तसम्म होला। अब केही छैन, हामी यो मोमो बनाइसकेपछि म चाहिँ अब जान्छु। अघि मैले भनिहालेँ बिमारी भाइलाई भेट्नको निम्ति, त्यो पनि तपाईँहरूसँग सक्दो म राख्ने ट्राई गर्नेछु। अहिलेको लागि जोडेर बस्नु होला, जोडेर माया गरिदिनु होला गोर्खे छोरालाई, अनि एकदमै च्यानललाई बढाएर चढाएर माथि पुऱ्याइदिनु होला भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। यहाँ मेरो दिदी चाहिँ आज अलिकति बिरामी भएर नजाने भएछ भाइ भेट्नु, र अब एक्लै जानु मिलेन हजुर। र चाहिँ आज चाहिँ हामी बिरामीलाई भेट्नु जाँदा भोलि जानेछौँ। र आजको यस दिनभरि अनि बेलुकीसम्म रहन्छ, के कस्तो रहन्छ तपाईँहरूले कमेन्ट्स गरेर बताइदिनुहोस्। अनि बेलुकी साँझको गोर्खे बट्टा कस्तो रहन्छ त्यो तपाईँहरूको खाजामा आज म सेयर गर्नेछु, तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। र अहिले चाहिँ अब पुरै रात परिसकेको छ होइन, 7 बजिसक्यो। अन्त 7 बजी चाहिँ हामी मेरो यो दोकान भयो, यो दोकानको ठिक्कै बाहिरी चाहिँ म दोकान निकाल्छु यसरी, किनकि ठिक अगाडि चाहिँ मेन रोड पर्छ अनि आउँछ मान्छेहरू खान्छ। यसरी टेबल राखेको छु साइडमा। राम्रो धेरै तपाईँहरूको मायाले अहिलेसम्म भगवान्को आशीर्वाद लागिरहेछ भनौँ है। अनि मान्छेहरू यसरी घुम्नु डुल्नु निस्किरहन्छ यहाँनिर र यस्तै छ जिन्दगी। आजको ब्लग्स हेरिदिँदै गर्नु होला होइन। मैले अघि एकैचोटि आजदेखि दिनदेखि फेरि बेलुकीको एकैचोटि लिएर आएको छु, किनकि मैले अस्ति पनि भन्दैछु म प्रत्येक कस्टमरहरूको चाहिँ म फोटो खिचेर हाल्दिनँ, किनकि कस्टमरहरू मन पराउँदैन अन्त फोटोहरू खिचेपछि किनकि अप्ठ्यारो हुन्छ, फेरि नेक्स्ट टाइम नआउने हुनसक्छ उनीहरूलाई। त्यो हुँदा चाहिँ अब हामी चाहिँ अहिले त्यस्तो मान्छे लगेको छुइनँ। र अब म मोमोहरू चाहिँ हामी बेच्छौँ होइन, मोमो चाउमिनहरू। अहिले चाहिँ मैले चाउमिन पनि बेच्छु, खालि मोमो मात्र बेचिरहेको छु है। र यो गोर्खे छोरोलाई के कस्तो लागिरहेछ, तपाईँहरूको माया अनि सपोर्टको जरुरत छ भने अहिले गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला।